दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। राष्ट्रिय खेलकुद परिषद राखेपले ओलम्पिक निर्वाचनमा सहभागी नहुन 7 खेल संघलाई परिपत्र गरेको खबर लिएर हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। संघको आवधिक निर्वाचन नगरेर नीतिगत विषय र निर्वाचनमा सहभागी हुने कार्य वैधानिक नहुने भन्दै राखेपले ओलम्पिक चुनावमा उम्मेद्वार हुने, मतदान गर्ने र कसैलाई निर्वाचन गराउने कुनै पनि कार्यमा सहभागी नहुन निर्देशन दिएको हो। राखेपले नेपाल ब्याडमिन्टन संघ, नेपाल लन टेनिस संघ, नेपाल साइक्लिङ संघ, त्यसैगरी नेपाल जिम्नास्टिक संघका साथै नेपाल एथलेटिक्स संघ र नेपाल ह्यान्डबल संघलाई पनि पत्र लेखेर सो चेतावनी दिएको बताइएको छ। संघको आवधिक निर्वाचन नगरिकन नेपाल ओलम्पिक कमिटिको विशेष साधारण सभामा सहभागी भई निर्वाचनमा उम्मेद्वार हुने, मतदान गर्ने र कसैलाई निर्वाचन गराउने कुनै पनि कार्य नेपाल र नेपाली खेलाडीको हित विरुद्ध हुन जाने हुँदा त्यस्तो कार्यमा संलग्न नहुन परिषदको तर्फबाट निर्देशन जारी गरिएको छ। राखेपले लेखेको पत्रमा भनिएको छ। राखेपले चुनाव नगरी बसेका सात खेल संघलाई पत्र लेख्दै ओलम्पिक चुनावमा सहभागी नहुन भनेको हो। अदालतको आदेश विरुद्ध कुनै कार्यमा संघले भाग लिएमा, प्रतिनिधि पठाएमा वा सहभागी भई विधान संशोधन तथा निर्वाचनको कुनै पनि कार्यमा सहभागी भएमा बैंक खाता नै रोक्का राखी संघको निर्वाचन सम्पन्न गराउन तदर्थ समिति गठन गरिने पनि राखेपले चेतावनी दिएको छ। राखेपमा दर्ता रहेका 7 संघले 4 वर्षको कार्यकाल पूरा गरेको लामो समय बितिसक्दा समेत चुनाव गराएका छैनन्। चुनाव नगराएका अधिकांश संघलाई बोकेर जीवनराम श्रेष्ठले जबरजस्ती अध्यक्ष बन्ने दाउमा छन्। ओलम्पिकले आज शनिबार पुस 13 गते निर्वाचनको मिति घोषणा गरेको थियो, तर बिहिबार सर्वोच्च अदालतले चुनाव रोक्न अन्तरिम आदेश दिएको छ। दुई कार्यकाल अध्यक्ष पूरा गरेका जीवनराम श्रेष्ठले नेतृत्व छाड्ने समयमा जबरजस्ती विधान संशोधन गरेर तेस्रो पटक अध्यक्ष बन्न खोजेपछि ओलम्पिकमा गम्भीर विवाद सुरु भएको छ।